www.newslaya.com.
दर्शकवृन्द, यतिखेर सुनसरीको कोशी गाउँपालिकाले गर्न लागेको एउटा काम चर्चाको विषय बनेको छ। गाउँपालिकाले सामूहिक विवाह गराउँदैछ। आफै विवाह गर्न नसक्ने जोडीहरूलाई गाउँपालिकाले एउटा सामूहिक विवाह कार्यक्रमको आयोजना गरेर निशुल्क खाना खुवाउने र लत्ता कपडाको लागि समेत आर्थिक सहयोग समेत गर्ने योजना कार्यक्रम बनाएको छ। र सोही विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यो कार्यक्रम चाहिँ के कस्तो कार्यक्रम हो, सामूहिक विवाहको कार्यक्रम? यो त हाम्रो पूर्वी क्षेत्रमै अलि नौलो लाग्यो, के हो खासमा यो चाहिँ?
अब यो के हो भने गाउँमा, समाजमा, टोलमा यो कोशी गाउँपालिका मात्रै होइन, हुन त अहिले चाहिँ मैले कोशी गाउँपालिकाबाट सुरुवात गरेको हो, तर यो मुलुकभरिकै स्थानीय निकायले गर्नुपर्ने हो। किनभने जुन समस्या म देखिरहेको छु त्यो समस्या सबैको गाउँ टोलमा छ। अब के छ भने पैसाको अभावको कारणले गर्दा धेरै युवा युवतीहरू अहिले अविवाहित भएर जीवन जीविका बिताइरहेको अवस्था छ। र हामीले विभिन्न किसिमको अवेरनेसका कार्यक्रमहरू गरेर पैसा खर्च गर्छौँ। हामीले विद्यार्थीहरूमाथि पैसा खर्च गर्छौँ, महिला दिदीबहिनीहरूमाथि पैसा खर्च गर्छौँ, हामीले चाहिँ किसानहरूमाथि पैसा खर्च गरिरहेछ। तर यो समस्या भनेको अलिकति जटिल समस्या हो र पैसाको अभावको कारणले गर्दाखेरि अब अहिले के छ भने निम्न सामान्य विपन्न परिवारहरूलाई पनि अब कसरी त्यसै गर्ने बिहा, 2 4 10 जना चाहिँ जयन्ती ल्याउनै पर्ने, उनीहरूले चाहिँ खुवाउनै पर्ने भन्ने हिसाबले अब खुवाउन नसक्ने क्षमता भएका केटी पक्षको, खास गरेर बेहुली पक्षको भनौँ न, प्यारेन्ट्सले खुवाउन नसक्ने अवस्थाले गर्दाखेरि के हुन्छ भने बिहा चाहिँ रोकिन्छ। त्यो सब कुराले गर्दा मैले के गरेँ भने बेहुलालाई पनि 10,000 रुपियाँ र बेहुलीलाई पनि 10,000, किनभने उनीहरूको सम्बन्ध कायम भयो भने उनीहरूको आफ्नै स्तरमा एउटा के हुन्छ भने प्राय चाहिँ विवाह कस्तो हुन्छ भने आफ्नो बराबरी पनि मान्छेले गर्ने गरेको छ। यो मैले अहिलेसम्म स्टडी गरेको कुरा, मैले देखेको कुरा समाजमा। त्यस कारणले गर्दाखेरि अब बेहुलीलाई सपोर्ट गर्यो भने बेहुलाले पनि फेरि त्यही स्तरकै हुन्छ। त्यस कारणले गर्दाखेरि बेहुलालाई पनि 10,000 रुपियाँ सपोर्ट गर्ने लुगाफटाको लागि र बेहुली पक्षलाई पनि 10,000 रुपियाँ सपोर्ट गर्ने लुगाफटाको लागि। र एउटा निम्न मापदण्ड हामीले के तयार गरेको छ भने, यसलाई तयार गरेको के भनेको छ भने बेहुला के अरे जन्तीको चाहिँ सङ्ख्या 50 भन्दा नकटाउने। अब सामान्यतः अब 20 25 50 100 जना लिएर आउँछ, 200 400 जनालाई पनि हुने खानेहरूले बोलाउँछन्, तर 50 सम्मले हामीले चाहिँ छुट गरेको छ, 50वटा भन्दा बढी जयन्ती नल्याइदिनुहोस्। त्यो जन्तीलाई चाहिँ खाने बस्ने अनि उनीहरूलाई चाहिँ जति जे सम्मान गर्नुपर्ने, अतिथि सत्कार गर्नुपर्ने हो। हामीले उनीहरूले चाहिँ बेहुलीको घरमा जे जति पाउँथ्यो त्योभन्दा अलि राम्रो उनीहरूले त्यो जन्तीलाई मतलब बेहुला पक्षलाई यो फिलिङ हुन नदिने कि हामीले चाहिँ सम्मान भएन, मान सम्मान भएन मेरो भन्ने हिसाबले मैले यसरी चाहिँ यो कार्यक्रम आयोजना गर्न लागेको हो।
भनेपछि कुनै पनि जोडीलाई यहाँले विवाहको लागि वातावरण बनाइदिँदै गर्दाखेरि भोजको व्यवस्था गाउँपालिकाले गर्ने, त्यसभन्दा बाहेक दुवै पक्षलाई 10-10 हजार गरेर 20,000 रुपियाँ यहाँले नगद दिने।
हजुर हजुर, भोजको पनि मैले गरिदिने।
हजुर।
अब के छ भने अब मसँग जस्तै 5वटा 7वटा जोडी होला भेटियो भने 10वटा जोडी, अनि 10वटा जोडीमा अब विभिन्न धर्मसँग जोडिएको होला जनता त, किनभने त्यहाँ बसोबास गर्ने त हिन्दू धर्म मान्ने पनि छन्, इस्लाम धर्म मान्ने पनि छन्, अनि बौद्धिस्ट पनि छन्, कि अब अन्य क्रिस्चियन अब होला, सिख पनि होला। तर अहिले देखा परेको के छ भने बढीमा 99% मलाई लाग्छ हिन्दू धर्म मान्ने र इस्लाम धर्म मान्ने, त्यो दुईजनाको धार्मिक प्रवृत्तिको छ मेरोमा कोशी गाउँपालिकामा। तर मैले के गर्ने भने उनीहरूकै परम्परा अनुसार, रीतिरिवाज अनुसार, उनीहरूकै परम्परा अनुसार जसरी चाहिँ उनीहरूको समाजमा छ को के अरे टेबलमा खाने, अनि चाहिँ उनीहरूले घरमा पातमा खुवाउँछ भने पातमै खुवाउने त्यो, अनि अहिले चाहिँ डिस्पोजल प्लेटहरू पाउँछ बजारमा, त्यस्तोमा खुवाउँछ। म पनि त्यस्तो, मतलब उनीहरूकै परम्परा अनुसार हामीले कुनै पनि चेन्जिङ नल्याउने, त्यस हिसाबले चाहिँ
तर हिन्दू र मुस्लिमहरूको विवाह चाहिँ सामूहिक विवाह एकै ठाउँ गराउँदाखेरि अलिकति समस्या हुँदैन? जस्तो हिन्दूहरूको जग्गेहरू हुन्छ, मुस्लिमको अर्को आफ्नो एउटा होला।
म केही मलाई त्यसलाई चाहिँ यसरी गरेको छ हामीले। अब त्यसैमा एउटै ग्रुपमा हिन्दू र मुस्लिमको पनि आवेदन गरौँ, बिहा भन्ने हामीले एक दिन राख्छौँ।
अब हिन्दूको चाहिँ के हुन्छ भने लगन रातिको बिहा हुन्छ, बेलुका चाहिँ मधेसी समुदायमा अब त्यहाँ चाहिँ पहाडी समुदायको मान्छे एकदम निम्न छ, एकदम कम छ हाम्रोमा। त मधेसी समुदायमा के हुन्छ भने बेलुका जयन्ती आउने अनि चाहिँ उनीहरूको दुनियाँ चाहिँ परम्परा अनुसारको के भने त्यो विध हाम्रो उसमा भन्छ त्यो प्रक्रियाहरू पुरा गर्दा गर्दै अनि 9, 10, 11, 12 रातिको बिहा हुन्छ। अनि उहाँहरूलाई राति बोलाउने, राति विवाह गरेर उहाँको राति विवाह भएर भोलि बिहानसम्म चाहिँ विवाह सकिन्छ अनि बेहुलीलाई लिएर फर्किन्छ घर आफ्नोतिर। उनीहरू चाहिँ बिहान अब जस्तै आज बेलुकाबाट सुरु गर्यो भने भोलि बिहानसम्म उनीहरूको सकिन्छ हैन। अनि उहाँ भोलि बिहानसम्म उनीहरूको सकियो भने अनि त्यस पछाडि भोलिपल्ट 8 बजे चाहिँ मुस्लिम समुदायको मान्छेले बोलाउला, त्यतिखेर त उहाँहरू गइसकेका हुन्छ। त्यस कारणले यो कुनै गाह्रो पर्दैन।
जो 24 घण्टाभित्रमा सबै विवाह चाहिँ सक्ने योजना हो।
24 घन्टामा एउटा चाहिँ बेलुका 4 बजे सुरु गर्ने, दिउँसोको 4 बजे सुरु गर्ने अनि अर्को दिन चाहिँ 4 बजे सकिने।
गाउँपालिकाले कति बजेट छुट्याएको छ यसपालि? पुग्छ कि पुग्दैन?
यसमा हामीले परिषदबाट 15 लाख रुपियाँ छुट्याएका छौँ। अब त्यो 15 लाख रुपियाँ इनफ हुन्छ, पुग्छ पैसा। पैसा हामीसँग घट्ला भन्ने मलाई लागेको छैन।
कतिवटा जोडीको विवाह अहिलेसम्म तय भइसकेको छ कि के छ?
अहिलेसम्म आवेदन परेको छैन, एउटा पनि मसँग आइसकेको छैन अहिले। र यो के भयो भने मलाई लाग्छ यो मङ्सिरको अलिकति जाडोको महिना पनि भयो र मङ्सिरमा त्यसै पनि मधेसी समुदायमा विवाह कम हुन्छ। हाम्रोमातिर के हुन्छ भने राति अब बस्ने भएकोले अब अहिले जयन्ती बोलायो भने राति चाहिँ ओढ्ने पनि व्यवस्था गर्नु पर्यो, राति जयन्तीलाई अब उसलाई चाहिँ सुत्ने पनि व्यवस्था मिलाउनु पर्यो। यो मधेसी समुदायमा अलिकति कठिन छ। त्यस कारणले मलाई यो कारणले पनि अहिलेसम्म आवेदन नआएको। यो अहिलेसम्म प्रचार गर्दै लाँदाखेरि मङ्सिर के अरे यो वैशाखको जुन लगन छ त्यसमा चाहिँ फाइनलाइज होला, अहिलेसम्म परेको छैन।
यसलाई चाहिँ कसरी यहाँले आवेदन आह्वान गर्नुभएको छ?
मैले प्रत्येक वडालाई सूचना गरेको छु। अब अहिले त सबैको सोसियल मिडिया हातमा छ, हात हातमा छ, सबै गाउँटोलमा पुगेको छ त्यो कुरा। र अब त्यो पहुँचभन्दा टाढा रहेको जनताहरूको लागि त्यो जिङ्गल घर घरसम्म पुग्ने गरी चाहिँ एक हप्ता जति माइकिङ गर्छौँ हामीले।
जस्तो यो समुदायमा, जस्तो अलिक ग्रामीण समुदायमा चाहिँ दाइजोको पनि एउटा समस्या छ होइन, त्यो समस्यालाई चाहिँ यो सामूहिक विवाहले रोक्न खोजेको जस्तो पनि देखिन्छ। तर
दुईटा दाइजो मात्रै होइन, यसले बाल विवाहलाई पनि चाहिँ कन्ट्रोल गर्छ, दाइजोलाई कन्ट्रोल गर्छ। बाल विवाहले कसरी गर्छ भने अब हामीले बिहा गर्नुभन्दा अगाडि जन्मदर्ता माग्छौँ, त्यो प्रुफ त एउटा ऊ भयो, उसको चाहिँ उमेर पुगेकोले मात्रै बिहा गर्न आउँछ त्यहाँ, एउटा त त्यो कन्ट्रोल भयो। र अर्को के भयो भने भोलि के हुन्छ भने यहाँ हाम्रो समाजमा खास गरेर हाम्रो यो अलिक तराईवासीको समाजमा मधेसी समुदायमा कहीँबाट अलि विपन्न परिवारमा कहीँबाट बेहुला चाहिँ आइपुग्यो, केटा आइपुग्यो भने केटी खोज्दै म तपाईँकोमा केटी चाहिँ मन पराएँ, मलाई बिहा गर्नु दिनुभयो भने म लान्छु भन्ने हिसाबले अलि उमेर नपुगेकोलाई, किनभने भोलि अर्को आउँछ कि आउँदैन भन्ने हुन्छ, त्यसकारण आएको छ दिएर पठाइदिउँ भन्ने पनि धेरै चाहिँ हुन्छ। अब गाउँपालिकाले यो थालनी गर्यो भने उसलाई त्यो डर रहँदैन, भोलि मसँग पैसा हुन्छ आउँदैन, अर्को मान्छे खोज्न आउँछ आउँदैन, खोजेर फिक्स भएपछि त्यतिखेर मसँग पैसा हुन्छ हुँदैन भन्ने चिन्ता रहँदैन। किन कमसेकम विपन्न छु भने मेरो गाउँपालिकाले गरिदिन्छ भन्ने उसलाई हुन्छ। एउटा टार्गेट वैशाखमा बिहा हुन्छ, प्रत्येक वर्ष वैशाखमा बिहा हुन्छ। जनताको लागि यत्रो गरिरहेछ भने त्यो हाम्रै जनता हो, उसले चाहिँ आफ्नो छोराछोरीको बिहाबारी गर्न सकेन भने गाउँ स्थानीय सरकारले गरिदिनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो यो चाहिँ विवाह गर्नुपर्छ भन्ने कुरा त्यस्तो केही उदाहरण अथवा घटनाहरू छन् जो चाहिँ 20,000 रुपियाँ प्लस खाना भोज खुवाउनको लागि नसकेर कसैको विवाह गर्न नसकेको अवस्था होस्, अथवा तपाईँ के कुरालाई यो इन्सपायर हुनुभयो खास चाहिँ?
अब यो हाम्रो समाजमा अहिले पनि बिहा गर्न नसकेको जो छन् केटाकेटीहरू अहिले पनि छन् हाम्रो विपन्न परिवारको। अब उनीहरूको चाहिँ केले रोकियो भने पैसाले नै रोकिएको। अब कुनै बेला उनीहरूलाई चाहिँ विपन्न भएर गर्न नचाहने, अब हुने खानेले त ल्याउँदैन। त्यस कारणले गर्दाखेरि यो समाजमा मैले देखेरै गरेको यो। अब अहिले पनि यो छ, दुई चार ठाउँमा अहिले पनि छ त्यो, न पैसाको कारणले उमेर गइसक्यो बिहा गर्न सकेन।
र यो कुरा चाहिँ जब मिडियामा आइसक्यो होइन, यहाँले सार्वजनिक सूचना आह्वान गर्नुभयो, त्यस पछाडि कस्तो किसिमको प्रतिक्रियाहरू यहाँले पाउनुभयो विभिन्न ठाउँहरूबाट?
अब अहिले चाहिँ चारैतिरबाट म एकदम राम्रो यसलाई देख्दैछु। अब अहिले यो चर्चाको काठमाडौँबाट पनि मलाई चाहिँ मिडियाका साथीहरूले फोन गरेको रहेछ, यो कहाँबाट तपाईँकोमा आयो, यो नौलो चाहिँ कुरा हो, यसलाई कसरी भोलि चाहिँ गाउँपालिकाले थेक्न सक्छ कि सक्दैन, त्यस्तो पनि प्रश्नहरू उठिरहेको छ। तर एउटा के रहेछ भने अब हुने खाने परिवार पक्कै पनि मेरो छोरीको बिहा गरिदिनुहोस् भनेर आउँदैन। त्यसकारण किन बिहा मान्छेले वर्षमा के अरे आफ्नो जीवनकालमा छोराछोरीको एकचोटि गर्ने हो, पटक पटक त हुँदैन। त्यसमा पनि उसले चाहिँ गाउँपालिकाको पैसा किन खर्च गराउँछ, सरकारको पैसा किन खर्च गराउँछ, हुने खानेले नहुने नै आउँछ यसमा। यही एउटा मलाई लाग्यो, यसमा चाहिँ गर्न नसक्ने, वास्तवमा दुःख पाएको, अति चाहिँ एकदम पीडित मान्छे मात्रै आवेदन गर्न आउँछ भन्ने यसमा चाहिँ मलाई लागेको छ।
हुन्छ, अब अन्तिममा कसलाई के आह्वान गर्नुहुन्छ?
अब अन्तिममा मेरो के रहेछ भने यो कार्यक्रम म सबै स्थानीय त, किनभने सबै ठाउँमा यस्ता पीडितहरू छन्, विपन्न वर्ग नबसेको कुनै ठाउँ काठमाडौँ जस्तो सहरमा छ विपन्न वर्गको बसोबास छ। त्यस कारणले गर्दाखेरि म देशभरिकै सम्पूर्ण स्थानीय तहलाई, महानगरपालिकालाई, उपमहानगरपालिका, नगरपालिका र यो गाउँपालिकाका सरकारहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यो सबै देशभरि नै चलोस्, यो कार्यक्रमले निरन्तरता पाओस् भन्ने म चाहिँ एउटा सुझावको रूपमा देशभरिकै स्थानीय सरकारलाई निवेदन गर्न चाहन्छु।
हुन्छ, हामीले समय दिनुभयो, धन्यवाद सर।
हस्, thank you.